4 October फ्राइडेको दिन चाहिँ हाम्रो चाहिँ बङ्गुर काट्ने प्लान थियो।
आज चाहिँ हामी वाक्से काट्न आएको छौँ।
सो म चाहिँ क्विक 5K run गएँ बिहानै उठेर 6:30 बजीतिर।
काट्ने बङ्गुर
सो सन्डे चाहिँ मेरो 10K रनमा भाग लिएको कारणले चाहिँ म चाहिँ यो 5K रन चाहिँ यसो प्र्याक्टिसको लागि गएको थिएँ, हल्का खुट्टाहरूलाई वार्मअप, किनभने मैले होल इयर दगुरेको छैन।
यहाँ छ, दुईटामा एउटा जान्छ अथवा सेतो यहाँ टन्न छ है यहाँ। सो कालो ठिक हुन्छ नि, हाम्रो यही कालो यही पहिला पनि यस्तै कालो
त्योभन्दा अगाडि चाहिँ अस्ति 2 विक्स अगाडि पनि गएको थिएँ। सो मेरो 2 5K runs गरेँ, बट मेरो एक्चुअल रन चाहिँ 10K run हो। So I should be okay.
Dashain आयो, Dashain आयो, यो यही ठिक छ, यही ठिक छ क्या।
अनि त्योभन्दा अगाडि स्याटरडे चाहिँ मेरो होल डे टेनिस टुर्नामेन्ट छ। So yeah, I think it's gonna be busy weekend हुन्छ नि। आज फ्राइडे चाहिँ आज पुरा बङ्गुर काटेर होइन, अर्को दिन चाहिँ टेनिस होल डे, अनि फाइनलसम्म पुग्यो भने त झन् बेलुकै 8 बज्छ।
छानियो है, यो छान्यौँ हामीले ट्याक्क लाएर लास्ट इयरको जस्तै ठिक। आज युकेमा अब यस्तो हलिडे आएको बेला यहाँ मासुको बङ्गुर काटेको वार्मअप अब सुरु हुन थालेछ।
सो हेरौँ कस्तो हुन्छ।
के कस्तो छ एक्साइटमेन्ट, कस्तो छ?
अनि सन्डेमा चाहिँ 10:30मा अर्ली मर्निङमा छ 10K run. So हेर्दै जाउँ। बट एनिवेज आज चाहिँ मेन चाहिँ हाम्रो यो पिग बुचरिङको इभेन्ट छ।
अनि हाम्रो दाजुको
So let's hope we'll enjoy.
मामाको चाहिँ आज फर्स्ट टाइम, हामी चाहिँ second time हो। Last इयरमा आएको, लास्ट इयरको उसले गर्दाखेरि चाहिँ यसपालि चाहिँ बुटसुट पनि लगाएर आएको छौँ।
सही हो, सही हो, सही हो।
लास्ट इयर चाहिँ बिजोग भएको हिलो हिलो
लास्ट इयर त बुट मैले नि लाएर थिएँ, लास्ट इयरकै किनेको, यही यसकै लागि किनेको बुट हो यो, घरमा चलाउने अर्कै छ।
हिलोमा गढेर होइन बिजोग थियो। अनि त्यही माथि यहाँ मान्छेको प्याक थियो हेर्नुहोस् होइन, पानी परेर यति बिजोग भएको कि होइन।
हजुर हो, लास्ट टाइम त कहाँ हामी जाने बेला त बत्ती नै गइसकेको थियो नि।
अहिले त हजुर वेदरले पनि साथ थियो, मान्छेहरू पनि छैन रहेछ, हामी नै फर्स्ट रहेछ होइन।
हजुर हो हजुर।
गर्दाखेरि हिजो हुन्छ, जुत्ता पनि राखेको छ।
अनि मामाश्री के छ त हजुर आजको?
मलाई त अरू त के होइन, एमटाइको पिर परिरहेको छ।
मामा त पुरानो मान्छे, एक्सपिरियन्स मान्छे, पुरानो मान्छे।
कता गयो हिजो सुरुमा उल्कायो हामीलाई, यता हुल्यो, आफू कता गयो गयो।
यहाँ मामाको
या मामा,
हिजो अस्तिबाट खोज खबर केही छैन, कता हो कता हो के हो।
मामाहरू पुरानो मान्छे, एक्सपिरियन्स।
बङ्गुर काट्ने हामी अल्टनमा आएका छौँ। सो यो आजको वेदर चाहिँ फ्यान्टास्टिक। लास्ट इयर चाहिँ पक्का है दाइ पानी परेर कस्तो बिजोग भएको थियो, रेनकोट लाएर मासु पोल्ने त्यस्तो गरेको थियौँ।
बिजोग बिजोग
यो पाला चाहिँ हाम्रो चाहिँ लाइक वेदर एकदम राम्रो छ, कस्तो मजाको वेदर छ।
दामी छ।
ल त्यही त। ए यहाँ त वाक्से त यहाँ पनि त पुरा उ गर्दैछ त, ढाड कनाउँदैछ।
भिडभाड पनि नै होइन। ओ झारखण्ड आउँदैछ
यो त आमा पोथी रहेछ क्या।
आमाले त्यो बिचरा। हजुर वेदर चाहिँ दामी छ आजको चाहिँ विपत्ता, मान्छेहरू पनि नआयो कि होइन यसपालि।
दामी छ, दामी छ वेदर। हजुर हजुर।
लास्ट इयर त भिड भएर
लास्ट इयर हामी फेरि सानो विकेन्डमा आएको थियौँ नि त, त्यो भएर नि होला।
हजुर पानी आएर हामी अलि यसपालि अलिक छिटो आयौँ।
हो
दसैँको मुखैमा आउँदाखेरि आयो भने भिड हुन्छ, त्यतिखेर सबैलाई मासु चाहिएको हुन्छ होइन।
हो एकदम ट्राफिक। हजुर त्यही त। जस आजको डेट चाहिँ हाम्रो सबै फिक्स गर्ने चाहिँ पर्फेक्टै भयो छ, नत्र अलि हामी 11मा आएको भए त, दसैँ अगाडि आएको भए त सही हुन्थ्यो।
अनि के अरे पर्फेक्टै हो। भोलि पनि भिड हुन सक्थ्यो, भोलिदेखि दसैँ सुरु भयो नि होइन।
हजुर हो, ठिक ठिक।
त्यसो गर्दाखेरि यसपालि चाहिँ कुखुरा चाहिँ नरहेछ।
ल ठिक छ, एक्साइटमेन्ट छ, एक्साइटेड छ है सबैजना।
ल
यो चाहिँ मेरो सेकेन्ड टाइम, सो हेर्दै गर्नु होला हाम्रो अहिले कसरी हामीले चाहिँ अब सुरुदेखि अब हुन्छ नि बङ्गुर ढालेदेखि पोलपाल गरेको, अब काटकुट गरेको, भाग लगाएर चट्ट बेलुका हामीले भुटन सुटन खाएको होइन दाइ।
हजुर हजुर हजुर
आज चाहिँ यो वर्ष चाहिँ हाम्रो दाजुको घरमा चाहिँ स्यान्डोसमा गएर चाहिँ भुटन खाने प्लान छ। सो बेलुका भुटन खाएर तास सास खेल्ने यताउति सबै छ आज हाम्रो योजनाहरू।
आफ्टर चाहिँ तासुन आज भोलि बिहान 6 बजीसम्म खाना। हजुर
So let's see what happens, रमाइलो हुन्छ होला।
हजुर हजुर
सो या लास्ट इयर चाहिँ हाम्रो उता माइजूहरूको फार्ममै भएको थियो के अरे, भुटन चाहिँ त्यो फ्रेस भएर होला एकदम मिठो थियो।
हजुर करे चाहिँ मैले त्यहाँ राइसमा छ मेरो त्यहाँ मगाएको छु।
हो ठिक छ, ल ठिक छ त। त्यो कराई चाहिँ चाहिन्छ चाहिन्छ, त्यो ठुलो कराई बिना त गाह्रै हुन्छ हौ।
हजुर
ल त यति भन्दै अब बाँकी अपडेटहरू हेर्दै जानु होला है त हजुर।
हजुर हुन्छ हुन्छ।
एन्ड then हामी अल्टनतिर लाग्यौँ। यो वर्ष चाहिँ हाम्रो सेकेन्ड इयर इन रो हो। लास्ट इयर पनि गएको थियो फर्स्ट टाइम, यो चाहिँ हाम्रो सेकेन्ड टाइम छ।
ढलेको छ
अनि यो वर्ष पनि so I'll be the probably surgeon, मैले नै त्यो हुन्छ नि भित्रको मेन स्टार्टिङ काट्ने चाहिँ मैले गर्छु।
अब काट्न रेडी है, अब पोलपाल गर्ने हो।
सो या युट्युब हेरेर सिकेको हो। सो या अझ सिक्दैछु। लास्ट इयर चाहिँ त्यहीँ हुन्छ नि पूर्वको मामाहरूले हेल्प गर्नुभएको थियो। सो this year चाहिँ I manage to do it by myself. त्यही हो, हेर्दै जानु होला। सो हाम्रो दिनभरि चाहिँ यही बङ्गुर कटाइमै जान्छ। लगभग एराउन्ड 2 o'clock चाहिँ सकिन्छ हामी। सो हामी चाहिँ त्यहाँ एराउन्ड 10 o'clock 10:15मा आइपुगेका थियौँ। सो या आइपुगेपछि हामी चाहिँ मिन दाजुको यहाँ हुनुहुन्छ, उहाँको घरमा चाहिँ यो वर्ष चाहिँ भुटुवा उहाँकोमै पकाएर खाने प्रोग्राम गऱ्यौँ। सो हेर्दै जानु होला। हामीले के अरे रमाइलो गफगाफ हाँसो ठट्टा साथै हुन्छ नि बङ्गुरको भुटुवा अनि हाम्रो के अरे माइजू, हाम्रो साडु दाईको, मिन दाजु साडु दाईको सासू अथवा माइजू, उहाँले चाहिँ पक्का हुन्छ नि बङ्गुरको झोल पनि खुलाउनु भएको छ पकाएर। सो हेर्दै जानु होला। Till then.
इन्जोय गर्दै बाई।
पक्ष त उठाउनु परेछ हौ।
हान्न लाग्यो धेरै पढेर पुग्छ कि यहाँ पुग्ला।
बोलेको पनि छ होला।
आएर धन दाजुभाइको यहाँ फर्स्ट क्लास गाहा ब्रदरहरूको फर्स्ट क्लास क्लिनअप भयो है, यहाँ कोही सक छैन यार।
होमको हो कि
ल दामी छ, मामाले पानी हाल्नुपर्छ, भान्जाहरूले चट्ट अब क्लिनअप। के काइदाको दिन भएछ, दिन पनि त्यता चाहिँ चट्ट अब रेडी छ स्ट्यान्ड बाईमा। यहाँ चाहिँ तपाईँको हाम्रो पनि उ छ, खतरा छ। ल दिन पनि राम्रो, लास्ट इयरको अब पक्का कम्ता झ्याउ थियो होइन, रगत लाएर हेरौँ। सुरुमै काटिदिनु पर्यो है।
ल म माथि लाम डाँडासम्म पुगेको छु कि। ल हाम्रो भाइले चाहिँ सुरु गर्नुभयो, उहाँ चाहिँ फर्स्ट सेकेन्ड इयरको गर्नुभयो।
अस्ति नेपालको हलिडे जाँदाखेरि मान्छे नाइफ हो है यो चाहिँ
भाइ के अरे ऊ
कसको नाम?
डर त लाग्छेन होइन यो सेकेन्डचोटि
लाइन लास्ट
ल
लास्ट इयर?
इयर ट्राई गरेको के यो वर्ष मेन कुरा भित्रको आन्द्रा छुनु भएन, त्यही हो क्या।
सिजेरियन सेक्सन भएछ अब।
उहाँ चाहिँ डक्टर पढ्नुभयो,
सिजेरियन सेक्सन भएछ अब।
पानी सर्जन चाहिँ
स्पेसलिस्ट चिरफार।
अब यहाँ चाहिँ मजाले उ हुनुपर्छ है,
ल डक्टरको हेल्पर चाहिँ यतातिर।
काट्नु न
एकदम केयरफुल हुनुपर्छ क्या यो त।
ल
यो त त्यत्तिकै गरेर त हुँदैन नि त। यो त बोसो हो कि बोसो है, काट्दा के हुन्छ एकछिन पहिला त्यसलाई जोगाम।
बोसो बोसो
लाल मामा चाहिँ टाउको स्पेसलिस्ट,
मेरो यहाँ टाउको गरौँ भने अब हेरौँ कस्तो हुन्छ है काम।
सानो सानो डक्टरहरू हुनुहुन्छ
हेरौँ, गाली चाहिँ नगर्नु होला, केही भयो मिस्टेक भइहाल्यो भने।
है। ल तपाईँले ट्याक्टिक बनाइहाल्नु।
मेन कुरा चाहिँ यहाँ बचायो, भुँडीलाई बचाउने त हो नि।
हजुर हजुर, यसो यसो काटेर काटेर ल्याएर यो घरलाई पनि निकालिदिने। हजुर
यसको अलिकति रुम चाहिन्छ क्या।
हजुर,
अहिले त हेरेन अब लास्ट इयर जति हो नि, लास्ट इयर जति गऱ्यो त्यही हो।
लास्ट इयर मैले खिचेँ,
मैले
भाइले त्यही हेर्नुभयो।
गाह्रो काम चाहिँ छैन पऱ्यो नि। अब यति नै नगरेपछि त कहाँ हुन्छ त नि।
लाल मामाले सिकाउनु पर्ने के अरे नेक्स्ट चोटिलाई। मामा नेक्स्ट
हिजो सकायो, आज सपिङ गरेर भोलि बिहानै।
ब्याडमिन्टन कम्पिटिसन हो
हजुर डबल्समा चाहिँ जितेछ भाइले।
यता राख्ने नि भएको
बरु यस्तो होइन। यहाँ
है यसलाई चाहिँ अब यहाँ
भाइ यो भएन,
त्यसको त चाकसम्म निस्किन्छ होइन त्यसको त्यो आन्द्राको त्यो उसके एउटा एउटा
यसको चाहिँ हो त्यो
त्यसले मैले प्लास्टिक ब्याग दिएँ, यिनीहरूले उ गरेन भनेर भन्दैछ।
पुरा यो बिचरा लाल मामाले सबै उ गर्नु भएको
मामाले उठाउनु भएको यहाँ चोपकै
ठुलो
त्यसो गर्नु हुन्न नि त,
ठुलो हाल्नु त फ्याट्ट होइन।
होइन। यो अलिकति डेलिकेट
त्यो तपाईँको उस होला धार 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 मर्ला।
अब त्यो भाइ उ त्यो ठुलो हान्नुहोस्, उ उता।
होइन, यही खुकुरीले गर्छु,
अनि त्यो नलाग्नेले हाल्यो हुन्छ।
अलि चुप्पाले मात्रै गर्छ।
खतरा चाहिँ उहाँको त ऊ यो उहाँको धराने पोखरेली काठमाडौँ।
म गर्छु, बिस्तारै गर्छु।
मासु जान्छ, खुकुरी त जान्न।
अँ अँ
होइन भरेसम्म काम त चलाउनु पऱ्यो नि, अहिले दोब्रियो भने त के हामी
कहाँ निलले उहाँ स्पेसल लिएर आउनु भएको छ त्यहाँ। आज यहाँ यसको पुरा उस हुँदैछ, आज एक्सपेरिमेन्ट हुँदैछ यसको कतिको लाग्छ भनेर।
यो बोनी नै आजै हो चलाएकै आज।
ठिक छ, त्यस्तो भन्छ म के भन्नु।
त्यस्तै भन्छ, ठिक गर्नु भएको त्यहाँबाट हो त्यो चाहिँ त्यसको गु हग्नेसम्म निस्किन्छ अनि बल्ल नि गु अनि गु छुट्टिने
म अझ यहाँ काट्नुपर्छ। यहाँ अलिकति यो
त्यहाँबाट बल्ल
अनि त्यहाँ बाँध्न पर्छ क्या।
हड्डीले च्यात्नु च्यात्छ,
त्यहाँ चाहिँ
यस्तो गर्नु न, यस्तो गर्नु
यो अलिक भएन
धान हो।
यो सबै छुट्याउँ पहिला
त्यसको नि त्यसको त के अरे गु हग्ने नि काट्दै हुन्छ क्या सर लगाएर त्यहीँ। अनि काट्ने चाहिँ त्यो चाकैसँग काट्दै निकाल्दै हुन्छ क्या।
काट्ने हो। चपेसँग यहाँ थिएँ
यो त कसैले लान्न अब।
एकछिन है, यो चाक र यो चाहिँ यताबाटै काटिदिउँ कि।
त्यो चाहिँ नफुटोस् त्यति हो।
हजुर त्यही हो मेन गुण चाहिँ। एकछिन है, यसको चाहिँ कहाँ छ
सुँगुर काट्नेको सब
त्यसमा त त्यो ठेटी लाउँदै के अरे होइन नेपालमा त ऊ के अरे त्यो
सुँगुर
मकैको ए
मकैको ठेटी त्यो नझर्सु नझर्सु
काट्नमा सबभन्दा हार्डेस्ट पार्ट चाहिँ टाउको बनाउने है।
आफूले
हो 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 हो। अस्ति त के अरे शोभा माइजूले
लाल त्यो कलेजो निकाल्न,
फोनै छैन त।
त्यो मैलामा जान्छ क्या त्यो।
तपाईँको
हजुर, मैले नेपालमा गएर त्यो कामीहरूलाई डाइरेक्ट बनाएर लिएर आएको थिएँ न।
ए हो र,
अस्ति नेपाल गएको थिएँ नि, हो त्यो बेलामा गएर लिएर आएको।
हजुर
फर्स्ट आजै यो चलाएको,
ए हो र, कति गुड वान
एकदम साफ छ।
एकदम।
यहाँ पाउने नाइफहरू जस्तै छ क्या।
हजुर त्यसरी होइन।
झन्डाले आउँछ कि
होइन यस्तो गर्छ क्या, होइन हो त्यसरी त्यसरी गऱ्यो भने हुन्थ्यो।
दसवटा दसवटा पिस हान्नुपर्छ एउटा आइटमको, अनि ठ्याक्क 10मा जान्छ जे पनि। कलेजो 10।
के भन्नुभएको छ नि?
ए यो भुँडी भुँडी भन्छ नि यहाँ, तर भुँडीभित्र चाहिँ यस्तो लादी हुन्छ। तर यो लादी देख्दाखेरि चाहिँ नेक्स्टचोटिको अर्डर चाहिँ नआउला जस्तो लाग्यो मलाई, होइन?
काम चाहिँ
यता चाहिँ हाम्रो लगभग काटकुट भएर भिन्दाइले चाहिँ भुटुवाको एक्सपर्ट आज बेलुका चट्ट लाएर स्यान्डोस हवेली निवासमा यो चाहिँ छ। हाम्रो यहाँ सिनियर मामाहरूले चाहिँ यहाँ चट्ट भाग बाँड्दै हुनुहुन्छ, कोही सक छैन, स्केल बराबर छ यो नाप्यो भने, राइट, कुनै फरक छैन।
हात तराजु जस्तो छ, एक सुता पनि फरक गर्दैन।
ल यहाँ यस्तो छ, ठिक छ। आज चाहिँ यो चाहिँ अब मासु सासु काटकुट गरेर के अरे के भन्छ अब
ठुल्ठुलो घरे
के अरे टी ब्रेक
हाँस धुधाएर अब नास्ता खाँदैछौँ।
नास्ता पनि।
So after like in 10-20 minutes we'll head back home. त्यहाँपछि हामीले चाहिँ भुटुवा सुटुवा खान्छौँ होइन हजुर। अन्त भुटुवा खानको लागि चाहिँ हेर्नु कुरेर बस्नु होला है, के कस्तो हुन्छ। त्यही हो हजुर, हजुरको दिन शुभ होस् यति भन्दै see you in a bit.
लालमामा मसँग जाँदा हुन्न र? अहिले भएमा तपाईँको Message भयो।
Bye. आएर हाम्रो भुटुवा है अझै पाक्दैछ यस्तरी दामी। बिग thanks to हाम्रो मिन दाजु। ए मार्सीले के गरेछ यहाँ मासु सुँग्न पो आएको छ त, यही आगोमा पकाएको हो। यहाँ चाहिँ अर्को लट हो कि के हो? आम्बो ल ल हाम्रो दाइले यहाँ खाँदै हुनुहुन्छ।
सुप लड्नु अब
के कस्तो छ दाइ आजको?
बहुत मिठो छ आज चाहिँ, बहुत मिठो छ।
बहुत आम्बो।
सकाइसक्नु भएको छ है। हामीले नुन चाख्नु पनि पाएको छैन,
अब हाम्रो सेफ दाजुले ओके भनेपछि कुरा खत्तम होइन मामा?
हामीले नुन चाख्नु पनि पाएको छैन, भान्जाले सकाइसक्नु भएको छ। ल नि त
त्यही त।
मामाले हालिदिनु भएको मिठो छ, फर्स्ट क्लास।
ल हाम्रो अङ्कलले नि यहाँ खाँदै हुनुहुन्छ हो।
Thank you.
ल के कस्तो छ मामा आजको भुटन हो?
एकदम ठिक छ भान्जा, एकदम
ल हजुरले मजाले पकाउनु हो है, हामी त भर्खर आयौँ।
ठिक छ, ठिक छ भान्जा।
ल यहाँ आजको अझ स्काई स्टिल मजाको छ है वेदर, एकदम राम्रो, हावा पनि चलेको छैन, पानी पनि परेको छैन।
मामाले भान्जा ल्याउनु भएको नि, आउनु भन्नुहुन्थ्यो। भान्जा
हजुर अब यहाँ हजुर अब यो च्याम्म लाएर खानुपर्छ आज।
मामालाई ल्याउनु भयो नि होइन? मजाले
नङसङ काटेर आएको छु, चट्ट हातले दिने यस्तो गरेर राम्रो राम्रो।
we deserve होइन।
डढेछ
कसले कसले भनेको डढेछ भनेर?
डढे होइन,
ए होइन, हाँसो गरेको हो नि त। ठिक छ ठिक छ। जस आज यो वर्षको चाहिँ फ्यान्टास्टिक भयो हाम्रो चाहिँ मासु खाने कटाइ।
मामा डाँडो खै नि।
चाहियो डाडु कहाँ गयो?
ल्याउनु त्यही त यहाँ थियो क्या, भेटो भयो।
डाडु
बिचरा
भान्जा पछाडि गएर चाहिँ यसो हौसला दिनु मात्रै हो।
होइन, त्यही थियो त।
सबै जान्नुपर्छ सबै जान्नुपर्छ।
ऊ त्यो उसमा होइन, भित्र सबैले थालमा हालेर बसेर खाने हो
हाम्रो दिदी होस्ट
होइन जान्ने त यस्तो
र।
मासु
ए यो ए भोलि पो हो साँच्चै, भोलि भोलि ल ल।
आज भोलि भोलि लङडे।
भान्जाले इन्जोय गर्नुभएको छ। यता चाहिँ धनु भान्जा त बिजी बाबा।
म त कलेजो कलेजो खानु मन लागेको
ल भान्जा मात्रै होइन, यहाँ मर्सी पो बिजी छ, बिजी मर्सी पनि बिजी भइरहेछ त कता गयो मर्सी।
कलेजो कि कलेजो पर्छ। मासी त मक्ख परेछ त्यहाँ।
सिमाई धेरै खाने अलि धेरै त्यति भएन त्यो त।
होइन, के गरे ऊ नखान खोजेको कि मामा कलेजो।
ए ए
स्पेसल पकाउँदै हुनुहुन्छ यहाँ।
के त्यो आङ मासुको झोल बनाउनु लाग्छ कि दाल हजुर, अहिले भातसित खाने के
ए त्यसको ओहो, यहाँ यत्रो भुटुवा छ।
गाउँघरको पाराले कि
ल ल ल ठिक छ।
सबैलाई तातो तातो भात झोल खाने कि
हजुर, यहाँ हाम्रो साथीभाइको घरमै दाउराको चाङ छ, पक्का दाउरामा पकाएको टेस्ट नै कति स्वादिलो डिफ्रेन्ट।
त्यसै हुन्छ र मासुको यो भुटुवा सक्छ धेरै पाकेको।
हजुर त्यही त, अब माइजूको हातको झोल खान पाएपछि सकिगयो।
यो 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 झोल खानु न बरु।
हजुर,
गाउँघर स्टाइल तपाईँ तर्सिनुहुन्छ माइजूको झोल।
हाम्रो होस्ट उहाँ हुनुहुन्छ आजको सानो दिदी।
गाउँहरू हिसाबले अदुवा र लसुन के अरे अदुवा र उस हाल्नुहुन्छ कि के अरे त्यो अर्को
धन्न लेमन सबै हालेको अघि।
हालेकै त यहाँ छ त्यो।
म पनि तपाईँकै क्याटेगोरी हो नि त।
दाईको यो थर्ड राउन्ड हो अरे।
खाने खाने बेलासम्म लेमन चाहिन्छ, खुर्सानी चाहिन्छ।
अमृतालाई डिस
माजुले पकाएको चट्ट एकछिन खिच्नुपर्छ सम्झना। अब
म बेसी म
के भन्नुभएको छ सानो मान्छेले?
माइजूहरू अब 2 महिना छ अझ माइजूहरूको यहाँ बसाइ।
यो मेरो अब ओह्रालिँदैछ समय।
हजुर कस्तो है नपत्याउने गरेर कति चाँडो सकिन लागिसक्यो समय। अस्ति भर्खर हो समय, त्यही त समय यति चाँडो जान्छ थाहै हुँदैन क्या।
होइन डुलेको डुले पूर्व पश्चिम उत्तर कति डुले
जस एकदम स्मरणीय भयो भनौँ न हजुरको यो वर्षको यात्रा।
हालौँ
ए एकछिन आइज, मैले एकछिन नखान्छु ल, thank you. किन म त यहाँ सानो टन्न।
खान्छु है।
हाम्रो माइजूको स्पेसल है यहाँ प्याज हाल्नुभयो, अनि त्योभन्दा अगाडि के हाल्नुभयो?
ए मेथी ज्वानो
ए मेथी ज्वानो हाल्नुभयो, अब मासु हाल्नुभयो।
ल मासु हाल्छु है।
आमा सयो सयो ल।
ल
आम्बो यो त पक्का यो हड्डीको मासुको बोन म्यारोको सुप राम्रो हुन्छ। यो त मोटो धेरै रहेन त मासु राम्रो हो यो। मलाई त लिनै मनपर्छ। ए यहाँ छ भुटुवा, हेर्नुहोस् कति खानुहुन्छ, बत्ती छ। हाम्रो सासु दिदी आउनु भएको छ। यहाँ हाम्रो माइजूको स्पेसल बाफ्रे हड्डीको झोल
यो हड्डीको झोल कसै भातसित खानु भने
खाइदिएको भयो। यो वर्ष चाहिँ वेदरले सही साथ दियो हजुर।
जाँदो रहेछ।
हजुर साथ दियो।
हजुरलाई पनि धन्यवाद, कति राम्रो दिन चुनेको, पानी आएर घर बाँचे मैले अहिले पनि भएको कति राम्रो।
त्यही त मेरो जन्म बार हो शुक्रबार, त्यही भएर
तपाईँलाई थाहा भएछ थाहा।
होइन भाग्यले साथ दिएको।
पानी त होइन, पोहोर त कस्तो पानी परेको थियो नि त।
लास्ट इयर सायद दुःख पाइयो नि हामीले, दुःख त पाइयो। हाम्रो आज फर्किने बेलामा बल्ल हाम्रो फर्किने बेलाको 3 बजे बल्ल पाला आएको हाम्रो
ढिलो भयो कि
आमा यो त केला खाइनु होला नि है,
टोकालाई।
नाइ भर्खर चारेको यसो त्यो
के गर्ने होला?
तातै छ।
यो छेड परेको थियो नि होइन, यता माथि माथिको
त्यसो
यो के अरे
निरञ्जनको सपिङ लगभग भयो सबै।
सपिङ तपाईँको बिहानको 5 बजे फेरि त्यो उसले नोरैले फेरि बिहान 4:45मा के अरे कल गरेर है, भिडियो कल गरेर
बिचरा अब है कल गरेर उसले मलाई मामाले भन्दा बिचरा अब उसलाई फेरि सुनाउनु मन लाग्यो होला होइन।
त्यहाँबाट अब उठे जम्मै उठे है। म त बरु एकछिन सुतेपछि
मामा त जिम जानुभयो, जिम जानु।
हजुर
उठेदेखि उठे सामान मिलाउने के गर्ने के गर्ने, त्यहाँबाट फेरि रोटी
रोटी कहाँ छ आमा?
त्यही त रस रस भयो हिजो फेरि अब ग्यारिसनमा ब्याडमिन्टन टुर्नामेन्ट
त उतै छ हिजो कलभन्दा उ गऱ्यो।
आमा त रोटी दिनु। त्यहाँ आगो अलिक ठुलो हुन्छ धेरै।
डबल्समा चाहिँ जितेछ नि त, डबल्समा जित्यो भन्दै थियो हिजो।
हजुर यस लास्टमा जित्नु जित्यो आएको खेलेको गरेको थियो, फाइदा त भयो।
हजुर आएको हजुर भयो भयो।
तर आज चाहिँ जितेछ। हजुर हिजो जितेछ, मेडल लिएर आएको थियो।
ए
उता यता यहाँ के अरे बाउले ब्याडमिन्टन खेलेर मेडल जितेको, उहाँ
लौ जा।
हजुर
फेरि छोरीले फेरि के अरे पढाइमा चाहिँ ऊ राम्रो गर्यो भनेर फेरि छोरीले मेडल लिएर आएको कि घर।
त्यही त
मालामाल रहेछ गाँठो, मालामाल रहेछ।
मालामाल। ल है नमस्ते निरञ्जन, हुन त बिहान भेट भएको हाम्रो।
नमस्ते बाबा। तर बधाई छ तैँले पनि जितिछ, छोरीले पनि पाउने हो। यो उत्साह चाहिँ ओ चन्द्रमामा जाओस् है।
ल ल दिदीको मुखमा चाहिँ जुत्रो भात जाओस्, आशिष
बाउ छोरी सिङ्क हुन्छ नि त पक्का होइन निरञ्जन?
जान्छ।
लागोस्।
खै भित्र ठुलो मामाहरूलाई भेट। ओहो हाम्रो unexpected guest all the way from Birmingham. के छ जेखान, नमस्कार है। ल ल आउनुहोस्। के अरे तपाईँको ल भुटुवा आएछ। हाम्रो जेखानलाई भनेको थिएँ नि भाग्यले जुर्यो भने सायद जुर्यो भने यस्तो हुन्छ क्या। अब नआउने भन्दा भन्दै तपाईँको फेरि संयोगवश अब एमबेसी ठ्याक्कै आउनुभएको all the way from Birmingham.
हो त नि।
ल हेर्नुहोस् कति खाने छानी छानी है।
यस्तो
जेखानलाई चाहिँ मजाले हालिदिनु होला है माइजू, उहाँलाई त एक एकले मजाले हालिदिनु।
हजुरले हालिदिनु। भाग्य मानेको भुलेको मारु है।
राइट। जेखानले मासु के गर्नुहुन्छ, दसैँमा आएर लानुहुन्छ कि?
उसलाई
मैले त्यस्तै लाग्थ्यो किनभने अहिले ड्राइभ गर्नु भएको रहेछ, त्यही भएर।
उसले भुजा खान्छौ केटाहरू?
भयो दिदी,
ल खाइयो है।
हजुर
खायो त है।
कसरी भुजा खाने?
जेखान त अलि जिम सिम गरेर हो क्या, अलिक दुब्लाउनु भएछ क्या अहिले त।
भुजा म माइजूलाई ल्याउँछु, माइजू अफर गर्नु।
खै गएर भित्र हेरौँ है, मामा माइजूहरू बर्मिङहामबाट आउनु भएको छ अरे।
यो जोड्न
ल माइजू नमस्कार, सन्चै हुनुहुन्छ?
हजुर
छैन होला।
आज एमबिसी गएर आउनुभयो, दिनभरि हिँड्दाखेरि थाक्नुपर्छ होला है?
बसेको बसमा बसेको बसेको एकछिन दगुरेको दगुरी भयो।
हजुर त्यही हो, गाडीमा आउँदा र बस र रेलमा
त्यसले गर्दाखेरि हामी त उताबाट डाइरेक्ट।
रोटी बन्दी गर्नु न त्यसो
अलिकति हिँड्नै चाहिँ परिन्छ।
हजुर
ल हुन्छ हुन्छ।
ए रोटी पो हो, म त
खै त मामा कहाँ हुनुहुन्छ त? ए मामा नमस्कार, सन्चै हुनुहुन्छ? ओ आज जम्का भेट जस अनएक्सपेक्टेड सरप्राइज भयो, तर जस
आगे आगे पारेको पछाडि
ठिकै छ ठिकै छ होइन। आउँदा आउँदै यही नजिक आइसकेपछि यसो आज फेरि समयको त्यस्ता अब हाम्रो यता यो प्रोग्राम भएको, ल आउनुभयो, रमाइलो भयो।
हेलो
मेन कुरा हाम्रो जेखानको फेभरेट पोक उहाँलाई साह्रै मनपर्छ, फ्रेस आज
तपाईँहरूले चाहिँ परिश्रम गर्नुभयो, हामी खाने बेलामा ठ्याक्कै आइयो।
होइन। त्यही हो नि त, यत्रो
अलि धेरै ल ल ल
बाबा पधार बस्नु त्यहाँ।
यत्रो यत्रो छोरा बुहारी अब हुन्छ नि, छोरी ज्वाइँ भएको के काम।
अनि यत्रो तपाईँहरूले चाहिँ एकदम
गोपाल त्यही त न, गोपाल कहाँ बस्छ?
राम्रो राम्रो
यहाँ बस्छ।
हजुर
को खान्छ के खान्छ?
व्यवस्था गर्नुभएको छ,
हजुर ल ल ल
ल ल ल
धन्यवाद छ तपाईँहरूलाई सबैलाई।
बस्नुहोस्। हजुर नो प्रब्लम।
हामी चाहिँ प्रसङ्गवश आज काम यता परेको आउन
बाबा कहाँ जानुभयो? बाबा
अनि अर्को चाहिँ अहिले ऐना पनि हेर्ने हो होइन, आउँदाखेरि अमृता गुमालाई चाहिँ पक्का डिस हान्नुपर्छ देखाइ देखाइ। सन्चै हुनुहुन्छ होला के अरे उहाँहरू होइन?
हजुर सबै सँगसँगै
ल ठिक छ ठिक छ। यो चाहिँ हाम्रो
ठिक छ।
ठिक छ बाबा, खाएर सुरु गर्छु हामीले त।
सो हल्का मेमोरेबल भिडियो यो वर्षको मासु कटाइको।
भर्खर आएर खायो। खानुभयो भने चाहिँ बाबा यही तपाईँलाई र भन।
ल सुरु गर्नुहोस् हजुरहरू है, म चाहिँ बाहिर माइजूको स्पेसल पकाएँ खिच्नु पऱ्यो।
ए बाबालाई पकाउनु भएको चाहिन्छ क्या हो?
हो सायद मलाई योभन्दा खसीको मनपर्छ। यो ल्याम यो के अरे पोर्कको चाहिँ अलि बोन म्यारो त्यस्तो साह्रो त्यो खसीको जस्तो नहुने रहेछ क्या। ल मैले चाहिँ तपाईँको यो छालामा चाहिँ यो पोलेको चाहिँ भित्र भुत्ला हुँदो रहेछ क्या, हुन्छ नि।
हजुर
मैले त घर गएँ सब काटेँ, पहिला छालालाई एउटा छुट्याएँ, फेरि टक्क छाला छाला सब फालेँ, बोसो राखिदिएँ। सुमीले नफाल्नु भने त्यस्तो, तर मैले त्यो छाला छाला चाहिँ सबै फाल्ने मैले त्यो भुत्ला भएको।
है
अब त्यो गोराहरूले त्यो हामीले त्यसकोमा पाउने त तातो पानीमा हाल्छ होला, त्यो खुलुत्ते जराइसँग जाने भयो के अरे। यसरी हामीले पोलेको चाहिँ अलिकति भुत्ला चाहिँ हुँदो रहेछ क्या भित्रपट्टि।
हुन्छ हुन्छ
हुन त हामीले 4-5 चोटि मजाले डढाएर पोलेर हुन्छ नि खुर्काको माथिको, अब त्यो मेन चाहिँ त्यो मैला हुन्छ नि त, त्यो त सबै गरे पनि यस ठिक छ, रमाइलो भयो आज रमाइलो। बेन्ने बिचको उकालो।
अझै 2 घन्टा छ भने त्यहाँबाट फर्किने डर।
त्यही हो पुरा हो।
मलाई त एकछिन त सजिलो भयो नि त, यसरी हिँडिरहेको छु उकालो है।
हजुर हजुर
अलि हुत्तो हुत्तो हामी यस्तो धनु भन्ज्याले पछाडिबाट फु फु गर्ने
हो के साँच्चै। आया धन्दाले त पछि त झोला छोड्ने कुरा भयो, झोला छोएपछि त दाइलाई झोलाबाट के के निकाल्नुहुन्छ जुगाल त स्पोर्ट्स रनिङ सुज, अब डाँडा चढ्न लाख रनिङ सुज, 3-4वटा ज्याकेट,
एक त मलाई थाहै नभएको त्यो फर्स्ट टाइम हिँड्नु छैन हालेको फेरि।
चप्पल सब।
त्यो त जुत्ताले होइन फोडा निस्केर त्यो लाउनु पर्ला भनेर हालेको जुत्ता। आइडिया नभएको है,
त्यति निकालेर पनि फेरि अब
होइन भनेको त हो नि त, माने पो अनि भनेको त हो नि त तपाईँ
हो
होइन कि बिचरा, अब त्यति निकालेर पनि है
थाहा नभएपछि त्यस्तै हुन्छ त्यो।
दाइ चाहिँ टु मच प्यारानोइड भएको हो क्या।
सुरुमा ज्याकेट र त्यो ऊ चाहिँ मेरोमा हाल्ने होइन, मैले हालिदिएँ होइन।
हो नि।
अनि झोला बोक्ने चाहिँ उहाँ के अरे सासूले
अब बल्ल बल्ल थाहा
होइन कि मतलब
पुरा बोकिदिनु भएर।
भयो क्या, खालि चाहिँ हिँड्न पर्ने रहेछ भनेर मलाई थाहा भयो क्या।
त्यति निकालेर पनि त्यो साहस गर्दा पनि उहाँ आफू गर्नुहुन्छ, ऊ गर्नुहुन्छ, रातो हुनुपर्छ, रुनु मात्रै नसक्नु
सिर्फ आफूले लाउने अनि त्यही उसमै चढ्ने के।
हो साँच्चै। तर दाइ चाहिँ म फर्केर जान्छु चाहिँ भन्नु भएन, त्यो चाहिँ दिनुपर्छ, नत्र कतिले चाहिँ
होइन।
होइन।
त्यहाँबाट म जाँदै जाँदैन भन्नु नि हुन्थ्यो नि।
बिचरा खसेको हो कि, अनि मलाई साह्रै ठिक
यसरी खपेको,
फेरि कहिल्यै नहिँडेको मान्छे
लाग्यो
होइन यस्तो हो नि त, मैले चाहिँ के कन्फर्म थियो होइन, धन्दै अब 3 चोटि भए पनि म चाहिँ पोखरामा गइनँ, 3 चोटि फाइनल सेलेक्सनमा पुगेर भर्ती हुनु नआएको मान्छे त भए त जहाँ त्यो डोको बोकेर त्यत्रो हिँडेको मान्छेलाई के हो र त्यो डेन्डेमिस जस्तो
भनेर म त एकछिनभरि झोला बोकिदिन्छु भनेर।
तर होइन यस्तो के अरे हिँडिरहेको बानी र अनि एकैचोटि गएको चाहिँ फरक पर्छ क्या।
लाग्यो। मेरो पनि फर्स्ट टाइमै हो।
स्यासा हुन्छ कि मेन चाहिँ त्यो एकदम एकैचोटि
दाइको जू भएको क्या खास त्यो अलिकति एक्टिभिटी धेरै नगरेको भएर।
अहिले भयो भुँडी त गयो नि त अहिले, त्यसले गर्दाखेरि
गयो गयो बेलुका खायो।
बिहान के जिमको कुरा गर्दा दाइले सिक्स प्याक कसैको छैन के अरे के भन्नुहुन्थ्यो?
खै मामाले हो त्यो त, खालि जिम मात्रै छु भन्नुहुन्छ मामाले। सलमान खानको 7 प्याक निस्किसक्यो नभनी सुन्दा।
त्यसपछि फेरि जाम भनेको चाहिँ भएन फेरि।
ल गएर जिम गएको।
राति नै नसुतिकन बिहान कतिखेर 10 बज्ला र जानुला भने जस्तो कुरा गर्नुहुन्छ।
तपाईँ भान्जा तपाईँ हेर्न आउनुहुन्न कि एउटा हातमा बियर लिने मान्छे, म त जिममा छु भनिदिने सक्यो।
त्यही भएर त भनेको नि।
सबभन्दा मलाई हाँस उठ्दो भन्नु के हाँस उठ्दो नभनौँ, तर त्यो कुरा चाहिँ के मलाई याद आउँछ भने 12 बजिसक्यो लन्च खान पाइएछ। फेरि भन्नुहुन्छ समय दसैँ लाग्छ के भोक लाग्छ कि लाग्छ नि तपाईँलाई, भोक लाग्छ नि पनि you have to eat भन्नुहुन्छ। ए 10 बजिसक्यो लन्च खाने के ब्रेकफास्ट खान पाएको छैन।
हो क्या दाइको चाहिँ ठ्याक्कै
भने त यहाँ उस गइसके पछाडि चाहिँ अब टन्न खाएपछि अब खाए पो बल्ल आउँछ त हिँड्नलाई पनि होइन, दिमागमै
तपाईँको होइन
त्यो तपाईँको सोच हो क्या, त्यो तपाईँको सोच हो क्या, त्यो
त्यही आउने कि त्यो चाहिँ।
सोच हो त्यो।
अझै जानुभन्दा अगाडि तपाईँको प्लानिङ
हो।
तपाईँको विश्वास हो क्या त्यो चाहिँ।
ठिक थियो कि दाइ? जानुभन्दा अगाडि उहाँको प्लानिङ ठिक थियो कि यो फर्स्ट दिनको लन्च यो पुरा बनाएर कि त्यो बिलो लाए जस्तो बनाएर है, यो सेकेन्ड दिनको यो
अब कहिले नगएको मान्छे अब त खाना त बनाउनु पर्यो नि त त्यहाँ।
पऱ्यो
तर खाना आधी फर्क्यो, आधी पनि धेरै फर्क्यो क्या त, धेरै फर्क्यो नि दाइलाई।
फर्क्यो नि कहाँ हाम्रो ए बाबा भने त भान्जा आज सुँगुर काट्न जाँदा कति फर्क्यो भन्नुहोस् त खाना। मेरो छँदैछ होइन, मेरो छँदै छैन।
हो त्यही त, हाम्रो पानी चलेन, हाम्रो माइजूले अझ एक थर्मस ल्याइदिनु भयो, माइजू चाहिँदैन, माइजू चलाइ
मेरो स्यान्डविचै फर्केछ त्यसो भए त।
आज तर लागेको भनेको शान्तिदिदीको सुक्खा रोटी र ससेज मिठो बेसरी मिठो भयो, त्यो खाइयो,
चलाएन। ससेस हजुर हजुर
भटुवा
सबैको फर्क्यो। मेरो झोला सिँगै फर्क्यो।
फर्क्यो हजुर। मैले कफी चलाउनै परेन,
दाइले त झन् के के लानुभएको थियो होला अझै दाइले झन् गाडी के के दाइको सबै फर्क्यो।
गाडी भरिदिए मेरो,
गाडी खोलिएन मा।
गाडी भरिदिए गाडी।
गाडी मेरो हुस्की पोखेछ आज,
उसकी पोख्यो अरे बाबा,
यस्तो भन्छ क्या, लालले के गरेछ भने चाहिँ रित्तो हुस्की बोतल हालेछ।
हुस्की पोखेछ नि मेरो आज।
ए साँच्चै एउटा चाहिँ
यस्तो गरेर निकाल, यस्तो के छैन, धन्न मैले लगेको थिएँ अर्को बोतल होइन। त्यहाँबाट मैले भने होइन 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 पुरा गनाएछ भन्छ, म त गनाएकै चाल पाएको छैन।
त्यो चाहिँ हो है।
कोभिड आउँछ क्या मलाई हो यार।
एकदम एकदम फन्टास्टिक उ क्या के अरे एक्सक्युज क्या है। आफूले यस्तो हेरेको रित्तो बोतल।
दाइले त्यो
होइन साँच्चै एउटा चाहिँ खाली बोतल थियो,
होइन साँच्चै
होइन बोतल चाहिँ थियो त्यहाँ
मामाहरूले खाइसक्नु भएछ अरे यति चाँडो जस्तो लाग्यो।
होइन, भेनाले खानुहुन्छ भनेर हालेको थिएँ, ऊ सोलाई थाहा छ, हालेको थिएँ होइन, बियर चाहिँ हालेको थिएँ, हुस्की
होइन, हाल्न त हाल्नु भएको। बिहान
रेड लेबल हो कि देखेको थिएँ मैले त।
पनि हालेको थिएँ कि भेना खानुहुन्छ भने भेनाले खानुहुन्छ भनेर हालेको थिएँ कि।
उसी जम्मै
एक बोतल त होइन, एक बोतल त होइन,
त्यही त्यहाँ तान्ने बस्ने तान्ने
त्यही त हालेको थिएँ
अरू पनि थियो नि त कुर्ती।
त सही साथ दियो नि जेठान नेपाललाई त।
एकदम राम्रो के
बङ्गुर काट्न चाहिँ आज सायदै जुरेको
पोहोर साल त
पानी परेर हिलो
अब के होइन, अब के होइन, नेक्स्टचोटि बङ्गुर
हावा पनि चलेको थिएन।
होइन।
सुन्नु, अब के होइन, नेक्स्टचोटि बुङ्गुर काट्न जाँदाखेरि जेठान र अनि गोपाल जेठान अनि त्यस पछाडि चाहिँ चक्र जेठानले चाहिँ एक महिना के अरे एक वर्ष अगाडि होलिडे बुक गर्ने अनि त्यस पछाडि त्यो दिनमा चाहिँ
हिजो लन्च
ल आयो है, कडा कडा आयो।
जानुपर्छ।
हो धन्यवाद, दिनमा पनि भन्नुभएको, दिनमा पनि
हो, खासमा चाहिँ प्रायोरिटी चाहिँ तपाईँ जो जो नगएको तिन तपाईँहरू जानुहोस्
ल
हजुर।
एक मासमा
भन्दा अघि यसो
ए हस्।
त्यस पछाडि कुरा गर्नुपर्छ नि।
तर कस्तो हो बङ्गुर चाहिँ पोहोरको भन्दा अहिलेको चाहिँ एकदम पक्कै लोकल जस्तो।
भाइ नेक्स्ट इयर गोपाल र उसले खुवाउने हो।
बोसो पनि धेरै छैन, एकदम राम्रो राम्रो छ।
फोटो सलक्क हेरेँ है, सही दामी छ। तर अरू त होइन, काम पनि गरिन्छ, तर सुँगुर रोप्ने पऱ्यो भने
झन् आज कालो
ठ्याक्कै लास्ट इयरको जस्तै कालो जेठान, कालो नि बिचमा सेतो थियो नि, सेम त्यही हो, लास्ट इयरको जस्तै परिरहेको। हामी लक्की भएको, सबै सेतो थियो।
होइन त्यो भन्दा नि यस्तो
ठिक छ ठिक छ।
यस निरञ्जन
खै उता माइजूको के हुँदैछ, मासु पकाएको हेरेर आउँछ। माइजूको झोलको के छ प्रोग्रेस? आम्बो यो त खतरा भएछ नि त, दामी। ल माइजूको स्पेसल, माइजूको यस्तो दामी बनाउनु भएछ। आजको यो फ्रेस काटेर लिएको बङ्गुरको झोल कडा छ। ल कडा। हाम्रो माइजू सेफ, हाम्रो माइजू। ठिकै छ। ल ल
मामा बोल्नु
स्विडेन उसको हो यो पब राइडको।
पब राइडको नजिकै रहेछ। हजुर यता के हुँदैछ आज? के अरे माइजूले त गोवालाई बिचरा। ठिक छ ठिक छ, आउनु भयो खुसी लाग्यो।
किन्छ नि आउने, अनि त्यसलाई के गरे खाना खुलाउँछु भनेर रहेको थिएँ कि।
होइन ठिकै छ,
केही गर्नु अब त्यो खाना के आइराख्ने भनेर।
हो।
अब तपाईँले चाहिँ डेट र अब मन्थहरू के अरे गर्नु पर्यो।
त्यही हो, जुलाई अगस्त नै हो।
के को नेक्स्ट इयरको लागि ट्रेकिङको हाइकिङ।
प्याकेज गर्न जाने भनेको
म
जिप लाइन पनि छ कि त्यतातिर, अनि ऱ्याफ्टिङ के के छ कि
म चाहिँ मेरो चाहिँ अब सर्कमस्टान्सेस अलिक चेन्जेस हुन्छ, अब म चाहिँ अब हेर्नुपर्छ।
नयाँ बेबी लिएर जाने हो नि त,
नयाँ बेबी साह्रै पर्ला,
बाहिर डुलाउनु पर्छ नि त, थाहा छैन र नि। मामा भन्नु न।
हजुर
बेबी चाहिँ के अरे चिसो लाग्ला अब यो होला भने त भित्र कुनामा।
होइन त्यस्तो होइन, मलाई त बेबी भन्दा पनि यहाँ सुमीको चिन्ता लागेर क्या, सुमीको चिन्ता लाग्यो।
सुमी होइन, मलाई चाहिँ भन्नुहुन्थ्यो, अब तपाईँ आफै पर्नुहुन्छ। अब
म त बेबी बोकेर रेडी हो,
बोकेर रेडी।
तपाईँहरूलाई के भनौँ अब हामीले होइन। चक्र आएन त कताको
आउँछु भन्नु
अनि चक्रले अस्ति बर्थडेको केक लिएर आउनुहुन्छ होला क्या?
बर्थडे केक आज खाने
होइन, हाँसो गरेको जेठाले आउनुहुन्न थाहा छ, त्यही पनि जेठाले जिस्काएको त भरे त निरञ्जन पो फुट्ट आएर चक्लेट लिएर आउँछ कि निरञ्जन। सबैजना सक भएको नि त, निरञ्जनले सही सरप्राइज दिएको क्या मामाको बर्थडेमा। हो
तर यो चाहिँ भ्याउँछु मैले।
हजुर माइजू, खतरा पाकेछ मासु त। हाम्रो सेफ चाहिँ दाजु, आजको सेफ। हुन्छ दाजु, दाईको हातबाट। होइन त, यो आजको बोसो धेरै छैन, धेरै बोसो छैन क्या, ठिक छ नि।
यति त्यो कुरा कागती खोजेर आउँछु म है, कागती हाल्छु।
कागती हालेको
कागती हाल्नु त
अलिक घट्नु भएको थियो
अलिकति चाहिँ त्यो यो
खाना कन्ट्रोल गर्नु।
भाइजानले एफोर्ट पनि धेरै दिनुभयो नि त। भाइजानले त कपडै किन्नुभयो, 3000 पाउन्डको त कपडै किन्नुभयो।
बेच्ने जाँदा सबभन्दा धेरै खर्च गरेको।
यो प्यान्ट
यो ज्याकेट पनि हो।
सन्त महाराज भएर फर्केछ कि मामाको।
Very wise.
स्मुदी चाहिँ म खान्छु है। काममा चाहिँ के के हुन्छ म त्यसै
अहिलेसम्म हेला
गरेर
कपडामै खर्च गर्नुभयो कि बेलनेबी जाउँ, यसलाई मात्र कति हाल्नुभयो होला आफैले भन्नुहोस् तपाईँले।
यो त दिएको हो, अरू
अस्ति भर्खर 90 पाउन्ड हाल्नु भन्नुभयो।
पर्छ 90।
होइन त्यो अर्को छ हरियोवाला।
अर्को होला।
अँ।
पाठी रोज्नु है, अब पाठी रोज्नु पर्छ।
बाबाले सुहाउँदै झिकाउँदै गर्नुपर्छ।
पाठा के थियो?
हिजो आज चाहिँ पार्टी चुज गरेको मासु चाहिँ अलि नगनाउँदो रहेछ। त्यो चाहिँ ठिकै रहेछ पार्टी चाहिँ।
यस नेक्स्ट
एउटा केही बासनै छैन है।
यसको चाहिँ टेस्ट
थाहा भयो यो पाला चाहिँ एक्सपेरिमेन्टै हानिदिएको।
हल्का नेपालको जस्तो जस्तो भयो।
अनि यसो छेकेर रक्सी खाएदेखि
हजुर।
मेरो बुढो चाहिँ खाएन भनेर रिस गर्नुहुन्छ कि अब के गर्ने?
होइन दिदी, म कुरा भन्छ नि, काठगुन काठ के अरे काठगुन काठ बैगुन भन्छ नि। अब एउटा कुरा मान्छेमा, प्रत्येक मान्छेमा एउटा गुण हुन्छ, एउटा अवगुण हुन्छ क्या। यदि विष हुन्थेन भने यदि विष हुन्थेन भने अमृतको अर्थै हुन्थेन के। कुरो चाहिँ त्यो हो के।
आयो है कडा।
राम्रो नराम्रो पक्षहरू चाहिँ हरेक क्षेत्रमा हुन्छ। त्यही भएर हामीले
यो बोले हो कि जेखान के बोले?
समायोजन गर्ने कुरो चाहिँ अब त्यसलाई चाहिँ समतलमा एउटा समानान्तर रूपमा जाने कुरो चाहिँ अलग कुरो हो। तर राम्रो नराम्रो पक्षहरू त नहुँदा पृथ्वी नै तपाईँले अब जस्तै कुनै पनि जनावरहरूको उसको हेर्नुहोस् होइन, धेरै हुनै पर्छ कि।